प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता राजीव खत्री लेख्छन्, संसारमा यस्तो मतदान हुँदैन होला जहाँ आफ्नै प्रतिद्वन्द्वीलाई अनिवार्य भोट दिनुपर्छ, नो भोटको धज्जी। यही स्ट्याटस सेयर गर्दै सांसद ज्वाला सङ्ग्रौला भन्छन्, जान्नेलाई छानेको क्या राजीव सर, कुरा बुझ्नु न, हा हा हा। अर्का रासोपा नेता गणेश कार्की भन्छन्, खुल्लातर्फको 133 नम्बरमा मेरो नाम रहेछ। प्रारम्भिक सूचीमा मभन्दा तल दर्ता भइसकेकाहरूको नाम मेरोभन्दा माथि कसरी भयो? मेरोभन्दा पहिले दर्ता गरेकाहरू मभन्दा तल कसरी पुगे? के आधारमा भोटिङ मेसिनमा नाम स्थान तोकियो? प्रश्न छन्। रासोपाकी अर्का सांसद आशिका तामाङ भन्छन्, मनोनयन दर्ताको बेला 37 नम्बरमा भएको मेरो नाम भोटिङ मेसिनमा के को आधारमा 106 नम्बरमा पुग्यो? सांसद धनञ्जय रेग्मीको अभिव्यक्ति त झन् विस्फोटक देखिन्छ। उनले सार्वजनिक रूपमा नेतृत्वमाथि आक्रोश पोख्दै भनेका छन्, पदाधिकारीहरूले अन्तर्राष्ट्रिय जगतमा रासोपाको बेइज्जत गरेका छन्। उनी यतिमै अडिएका छैनन्, भन्छन्, यति बेथिति गरेर हामीले देश चलाउन सक्दैनौँ।
मैले भनौँ न एक प्रकारले व्यवस्था म आफै पनि अलिकति त्यति जुन हिसाबले मैले गर्वका साथ हाम्रो पार्टी भनिरहेको थिएँ, जुन पदाधिकारी छन् त्यसले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत गराएन। मैले त्यति नै भने, धेरै भन्यो भने अब म त सिद्धि गएको थिएँ पछि मलाई थाहा थियो धेरैले मलाई मत दिनन्, म हारि नै हाल्छु होइन। अब यति बोल्नै नहुन्थ्यो, बोलिहालेँ, तर यति व्यथिति गरेर हामीले गर्यो भने हामीले देश चलाउन सक्दैनौँ साथी, मैले आजै भनिदिएको छु।
तपाईँले कसैलाई कुरी कुरी भनेर जिस्क्याउँदै हुनुहुन्छ भने त्योभन्दा पहिले आफ्नो लाज ढाकिएको छ कि छैन भनेर आफैतिर हेर्नुपर्छ। कसैमाथि प्रश्न गर्दै हुनुहुन्छ भने तपाईँको धरातल चाहिँ कहाँनिर छ भनेर थोरै भए पनि थाहा हुनैपर्छ। अर्को भनाइ पनि छ, सिसाको घरभित्र बसेर अरूलाई ढुङ्गा हानेर जिस्काउनु हुँदैन। पुराना दललाई आन्तरिक लोकतन्त्र नभएको भन्दै वर्षौंसम्म आलोचना गरेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी तर आज पहिलो महाधिवेशनमै गम्भीर प्रश्नको घेरामा पर्नु परेको छ। जुन पार्टीले देशलाई लोकतन्त्र, पारदर्शिता र जवाफदेहिताको नयाँ पाठ सिकाउने प्रयत्न गर्यो, आज उसैको पहिलो महाधिवेशनमा त्यो पनि पार्टीभित्रैबाट लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्न उठिरहेका छन्। मतदान भनेको आफ्नो रोजाइको उम्मेद्वार छान्ने अधिकार हो, तर यदि मतदाता आफै नचिनेका र मन नपरेका उम्मेद्वारलाई समेत भोट हाल्न बाध्य हुन्छन् भने त्यसलाई कति लोकतान्त्रिक अभ्यास भन्न सकिएला? यति मात्र होइन, उम्मेद्वार आफै आफ्नो नाम किन अगाडि वा पछाडि पर्यो भनेर प्रश्न सोधिरहेका छन्। संस्थापक नेताहरू नै व्यवस्थापनमाथि आक्रोश पोखिरहेका छन्। प्रतिनिधिहरू मतदान प्रक्रियाप्रति असन्तुष्ट बनिरहेका छन्। के रासोपा साँच्चै नै नयाँ राजनीतिक संस्कृतिको प्रतिनिधित्व गर्न सक्षम छ? के पुराना दलहरूको आलोचना गर्दै आएको पार्टी स्वयं त्यही समस्याको शिकार बन्दैछ? यही परीक्षाको कठघरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा घेरिएको छ। देश बदल्ने दावी गर्ने पार्टीले आफ्नै उम्मेदवारी दर्ता प्रक्रिया व्यवस्थित गर्न नसक्नुको जिम्मेवार को? अनुभवको कमी, व्यवस्थापनको कमजोरी वा नेतृत्वको लापरवाही? रासोपाले अहिलेसम्म पुराना दलहरूको आलोचना गर्दै आएको छ। उसले काङ्ग्रेस, एमाले र माओवादीलाई अव्यवस्थित, अपारदर्शी र गुटगत राजनीति गर्ने दल भनेर चित्रित गर्यो। तर अहिले आफ्नै महाधिवेशनमा देखिएको दृश्यले एउटा असजिलो परिस्थिति जन्माएको छ। यदि आन्तरिक निर्वाचनमै यति धेरै प्रश्न उठ्छन् भने भोलि राज्य सञ्चालनमा अझ जटिल परिस्थितिको सामना कसरी गरिनेछ? यही कारण अहिले सामाजिक सञ्जालमा धेरैले प्रश्न गरिरहेका छन्, रासोपा साँच्चै नयाँ राजनीतिक शक्ति हो कि पुरानै समस्याको नयाँ संस्करण?
म ओपन च्यालेन्ज पनि गर्न चाहन्छु, ल आउनुहोस्, मलाई खुल्लातर्फ केन्द्रीय सदस्यको अहिले उम्मेदवारी दिन जानुहोस्, म जितेर देखाइदिन्छु साथीहरू।
तपाईँले के गर्नु गर्नुहुन्छ हामीलाई? हाम्रो कुराहरू सुनिँदैन।
धैर्यताको सीमा नाग्यो।
सीमा नाग्यो सर हजुर।
हामी
मन लागेकोलाई गरेको छ। कुन चाहिँ सभापति? निर्वाचन आयोगले हामीले भाङ्राको धोती बनाएको हो, बनाएको हो। कति स्वयं हुने
के सेटिङ छ भने भनिदिनुहोस्, हामी जाँदैनौँ। फर्मिनदेखि हामी आफ्नो व्यापार व्यवसाय सबै छोडेर आएको छौँ।
हामी रविलाई बचाउनुपर्छ, न्याय दिनुपर्छ। विद्रोह गर्ने बाटो गल्ती नगर्नु होला प्लिज, यो गल्ती नगर्नु होला, गल्ती। हामी कसैको बिचुले होइन, हामी राष्ट्रिय बचाउन आएको।
महाधिवेशनमा देखिएको भद्रगोलले रासोपाको छविमा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। यो केवल प्राविधिक त्रुटि मात्र होइन, एक हिसाबले यसलाई सङ्गठनात्मक असफलताको रूपमा मान्न सकिन्छ। यो एउटा केवल व्यवस्थापनको कमजोरी हो कि लोकतान्त्रिक प्रक्रियाप्रतिको अपरिपक्वता? यसको जवाफ अब पार्टी नेतृत्वले दिनुपर्छ, किनकि जनताले रासोपालाई पुराना दलभन्दा फरक हुने अपेक्षाका साथमा समर्थन गरेका थिए। तर यदि फरक भन्ने दल आफ्नै महाधिवेशनमा प्रश्नहरूको घेरामा पर्छ भने सबैभन्दा ठुलो क्षति चुनावी परिणाममा होइन, विश्वासमा हुन्छ र राजनीतिमा विश्वास गुम्नु भनेको कुनै पनि दलका लागि सबैभन्दा ठुलो सङ्कट हो। महाधिवेशनको बन्द सत्रको दिन पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहले आफूहरू एक्सप्रेस वेमा कुदिरहेको भनेर एउटा अभिव्यक्ति दिएका छन्। उनले गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्ने भनेर बोलेका छन्। प्रधानमन्त्री बालेनले दिएको यो अभिव्यक्तिलाई हेरौँ।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन र हाम्रो गाडी अनियन्त्रित पनि छैन।
तर प्रधानमन्त्री बालेन आबद्ध पार्टी रासोपाभित्र सुरु भएको किचकिचले गन्तव्यमा पुगेर मात्रै ब्रेक लगाउन मिल्ने परिस्थिति बन्ला जस्तो देखिँदैन। नीति र थितिको चर्को नारा दिएर नेपाली राजनीतिमा उदाएको रासोपा चरम आन्तरिक असन्तुष्टिको चक्रव्यूहमा फस्न सुरु भइसकेको छ। यही कारण दुर्घटनामा पर्न गए त्यो क्षम्य हुन सक्ने परिस्थिति बन्दैन। महाधिवेशनले रासोपाभित्र भुसको आगो झैँ फैलिएको आन्तरिक लोकतन्त्रको गम्भीर सङ्कट र चरम गुटबन्दीलाई समेत सडकमा छताछुल्ल पारिदिएको छ। महाधिवेशनको अस्तव्यस्तता र नेतृत्वको गतिविधिलाई लिएर पार्टीभित्रैबाट तीव्र विद्रोहको आवाज उठ्न थालेको छ, जहाँ केन्द्रीय सदस्यका केही उम्मेद्वार स्वयंले महाधिवेशन सञ्चालनको भद्रगोल शैलीमाथि गम्भीर प्रश्न उठाइरहेका छन्। महाधिवेशनको अस्तव्यस्तताका कारण धेरै प्रतिनिधि मतदान नै नगरेर घर फर्किएका छन्। केन्द्रीय सदस्यको निर्वाचनमा समेत 1300 भन्दा बढी महाधिवेशन प्रतिनिधिले मतदान गरेनन्। आम जनताको नजरमा नयाँ र वैकल्पिक शक्तिको रूपमा हेरिएको रासोपाभित्र यो हदसम्मको भद्रगोल देखिनु आफैमा लज्जाको विषय हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अगाडि दुईवटा विकल्प छन्, पुरानाहरू जस्तै बन्ने कि साँच्चैको नयाँ बन्ने। उही नयाँ बोतलमा पुरानो रक्सी राखेर झुक्क्याउन खोजिएको हो भने नेपाली जनताले तपाईहरूको पनि विकल्प खोज्नुपर्ने दिन आउन सक्छ। पुरानाहरू बसिरहेको कुर्सीबाट उनीहरूलाई हटाएर रासोपालाई थपक्क ल्याएर राख्नको लागि मात्रै नेपाली जनताले यो तहको विद्रोह गरेका होइनन्। सबैभन्दा पहिले आफ्नो घर झगडा मिलाउनुहोस्, आन्तरिक लोकतन्त्र बलियो बनाउनुहोस्, अनि मात्रै प्रधानमन्त्री बालेनले भने जस्तो तपाईहरूको एक्सप्रेस वेमा गुडिरहेको गाडी गन्तव्यसम्म पुग्न सक्छ। गन्तव्यमै पुगेर मात्रै ब्रेक लगाउन पाउनुहुन्छ, होइन भने गन्तव्यमै नपुगिकन तीव्र गतिमा गुडिरहेको गाडी दुर्घटनामा परेको अवस्थामा तपाईहरूलाई विश्वास गरेर यात्रा गरेका यात्रीहरूले ऐया पनि भन्न पाउने छैनन्। त्यति बेलाको परिस्थिति निकै भयानक हुनेछ। तपाईहरूसँग यति धेरै नागरिक र सिङ्गो राष्ट्रको जीवन र भविष्य जोडिएको छ। घरभित्र सल्किन थालेको आगोलाई दन्किन नपाउँदै निभाउनतिर लाग्नुहोला। त्यो आगोको मुस्लो थप फैलन गयो भने तपाईहरूको अनि तपाईलाई विश्वास गरेकाहरूको हालत के होला, बेलैमा ख्याल गरौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।